यसै गरी आजका विशेष अतिथि तारकेश्वर नगरपालिका प्रशासकीय अधिकृत ज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रो नगर स्वास्थ्य प्रमुख अरुण गिरी सरलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी अतिथिकै आसन ग्रहणको लागि महिला तथा बालबालिका हाम्रा नगर प्रमुख ज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। तानपा 11 सहरी स्वास्थ्यको सुमित्रा कुँवरज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष मनोज घिमिरेज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 को बलराम सिटौलाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष अमृत थापाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो ठाउँमा योगदान पुर्याउने समाजसेवा गर्ने समाजसेवी ढकल ध्वज थापाज्यू बुवालाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवा चित्रवर ध्वज थापाज्यू बुवालाई पनि मैले आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी पुष्पबहादुर थापाज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। समाजसेवी धनलाल महर्जनज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र थापाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी देवेन्द्र लामिछानेज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रथम विक्रम थापाज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। डाक्टर पुष्प खरालज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल राष्ट्रिय उच्च माविको प्रधान प्राध्यापकज्यू निर्मला शाक्यज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। समाजसेवी र कलाकार दुवै उसले चिनिने हाम्रो कलाकार ध्रुवराज खड्काज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले विनम्र अनुरोध गर्दछु। यसै गरी लक्ष्मण बस्नेतज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ। यही कलाकार विधाको हाम्रो उत्तम केसीज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि मैले हार्दिक अनुरोध गरेँ। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु।
संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र जय जय नेपाल।
धन्यवाद।
ल यता फर्किबक्सेस त, यता यता फर्किबक्सेस, यता बना, यता फर्किबक्सेस। ल भइगयो नि।
धन्यवाद। हाम्रो वडा कार्यालय रिबन काटेर उद्घाटन।
सम्पन्न भएको छ।
आजको कार्यक्रमको सभाध्यक्ष बिन्दा बुढाथोकीज्यू र प्रमुख अतिथि मेयर रामेश्वर बोहराज्यू र विशेष अतिथि भवानी डोटेल उपमेयर ज्यू र वडाका वडा अध्यक्षज्यूहरू, ड्यासमा अतिथिज्यूहरू र
तारकेश्वर नगरपालिका वडा नम्बर 11 कार्यालय उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत यस सभाका सभा अध्यक्ष बिन्दा बुढाथोकीज्यू र प्रमुख अतिथि तारकेश्वर नगर प्रमुख रामेश्वर बोहराज्यू, के अरे विशेष अतिथि भवानी डोटेल लगायत हाम्रो कार्यकारी प्रमुखज्यू र यहाँ सम्पूर्ण उपस्थित अतिथिहरूमा यस तारकेश्वर नगरपालिका वडा नम्बर 11 को वडा सदस्यको हैसियतले र वडा प्रतिनिधिको हैसियतले यहाँहरूलाई हार्दिक के अरे उपस्थिति भइदिनु भएकोमा हार्दिक सम्मान तथा नमस्कार व्यक्त गर्न चाहन्छु। यस तारकेश्वर नगरपालिकाले विगत 1.5 वर्षदेखि नै संयुक्त वडा कार्यालय मनमाइजूबाट सञ्चालित हामी सबै सेवाग्राहीहरूलाई हाम्रो मन मस्तिष्कले सकेसम्म सेवा सुविधाहरू प्राप्त गर्दै आएका थियौँ र त्यहाँ चारवटै वडा एकै ठाउँमा भएको हुनाले हामीले भने जस्तै सेवा सुविधा दिन अलिकति असहज भइरहेको अवस्थामा अहिले आज आएर तारकेश्वरको आफ्नै प्राङ्गणमा यो बिन्दबासिनी मन्दिरको सार्वजनिक जग्गामा हामीले धेरै मिहिनेत गरेर यो के अरे वडा कार्यालय निर्माण गऱ्यौँ र वडा कार्यालयमा आज हामीले उद्घाटन कार्यक्रम पनि गरिसकेका छौँ नगर प्रमुखज्यूद्वारा। र अब भविष्यमा अब हुने सेवा सुविधामा हामीले राम्रोसँग हजुरहरूलाई सेवा सुविधा दिन सक्छौँ भन्ने हामी पूर्ण विश्वासका साथ विश्वास दिलाउन चाहन्छौँ। र मलाई यहाँ धेरै नबोल्नु भनेर पहिला भनिसकेको हुँदा विकास निर्माणमा चाहिँ हरेक वडाको हाम्रो 11 को चाहिँ विकास निर्माणमा मैले नै उपभोक्ता समितिदेखि लिएर अनुगमनदेखि लिएर सबै मैले नै हेरिरहेको छु। यहाँ विकास हाम्रो तारकेश्वर नगरपालिकामा 1.5 वर्षमा धेरै विकासका कामहरू भएका छन्। जस्तै मैले यहाँ लेखेर पनि ल्याएको थिएँ, अब यो पढेर सुन्दा झन्डै 22-24 वटा जति हाम्रो योजनाहरू सम्पन्न भइसकेका छन्। मैले सर्टकटमा मैले सम्झेको अब के अरे विकासको कार्यहरू भन्छु यत्तिकैमा। जस्तै हामीले यो शेषमती पुलदेखि यो मन्दिरसम्म आउने पनि अस्ति क्रमागत 74-75 को बजेटमा क्रमागत रकमबाट सम्पन्न गऱ्यौँ अस्ति। अनि हाम्रो पार्टी प्यालेस नेपालटार चोकदेखि के अरे शेषमती जाने र के अरे एबी पार्टी प्यालेस जाने चोकदेखि यहाँ मनमाइजू फुटुङ टर्निङसम्म पनि कालोपत्रेको काम सम्पन्न भइसकेको छ हाम्रो। र यहाँ के अरे नेपालटार कोलोनीमा पनि हाम्रो कालोपत्रेको काम भइसकेको छ। त्यसपछि लाखेडोलमा हामीले के अरे भित्री बाटोहरूमा बुढेटो बाटो, 10 फुटे बाटो गर्दाखेरि काहीँ ढलान काहीँ चाहिँ ब्लक बिछाउने काम पनि भएको छ। मैत्री देवी टोल सुधारले यहाँ हिरेडोलमा पनि ब्लक बिछाउने कामहरू 10 फुटे बाटोमा भएको छ। त्यस पछाडि अब यहीँ हाम्रो नेपालटारकै भित्री गल्लीहरूमा पनि ब्लक बिछाउने कामहरू भइरहेको छ, सम्पन्न भइसकेका छन्। र अनि त्यस पछाडि हिरापुर शान्ति समाजमा हामी आएपछि दुई पटक ढलानको कार्य सम्पन्न भइसकेको छ। धेरै विकासका कामहरू भएको जस्तो लाग्छ मलाई पहिलाको अनुपातमा। र अझ योभन्दा पनि बढी विकास निर्माणमा लागेर अझ धेरै कामहरू गर्छौँ भन्दै हजुरहरूलाई विश्वास दिलाउँदै मेरो दुई शब्द यहीँ व्यक्त गर्न बन्द गर्न चाहन्छु। नमस्ते।
उद्घाटन समारोह तथा दसैँ तिहार छठको शुभकामना आदान प्रदानका सभानायक यस वडाका वडा अध्यक्ष बिन्दा भाउजू, यस कार्यक्रमका प्रमुख अतिथि यस नगरपालिकाका नगर प्रमुख, विशेष अतिथि द्वय कार्यकारी सर र उपप्रमुख म्याडम लगायत मैले मान्नुपर्ने धेरै अग्रजहरू यहाँ ड्यासमा हुनुहुन्छ र त्यहाँ हुनुहुन्छ। साँच्चै नै बरु 8 नम्बर वडामा मैले धेरैलाई मान्नु पर्दैन जस्तो लाग्छ मलाई, तर यो यहाँ बस्नुभएको सबैजना मेरो आदरणीय हो। सबैको आशीर्वाद मैले बेला बेला पाएको छु। मेरो गुरुहरू पनि हुनुहुन्छ यहाँ र मेरो बुवाहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई एकमुष्ट तारकेश्वर नगरपालिका वार्ड नम्बर 8 को तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। यो छ, त्यसको लागि अध्यक्षज्यूले आफ्नो तन मन धन वचनले गर्नुहुनेछ। मैले थोरै भाउजूको बारेमा भन्न चाहेँ, भन्न मिल्छ मिल्दैन थाहा छैन।
हामी सबैको चारवटा वडाको वडा अध्यक्षहरूको अभिभावक हामी भाउजूलाई मानेका थियौँ। अब अभिभावकले हामीलाई छोडेर जाँदै हुन्छ भन्ने लागेको छ आज। केही कुरो भयो भने भाउजूलाई हामी सोध्थ्यौँ, भाउजू कसरी गर्ने, के गर्ने, मतलब भाउजूले भनेको कुरो र हामीले गरेको कुरोमा फरक हुँदो रहेछ। जनताले मतलब त्यहाँ आउने सेवाग्राहीले पनि बुझ्नु हुँदो रहेछ। उहाँको एउटा चाहिँ म्याच्योरनेस, उहाँ प्रौढ हुनुहुन्छ, सबै कुरोले हामी हाम्रो गार्जियनसिप गर्नुभएको छ। हामी बोल्दा कहिले काहीँ रिसाउँथ्यौँ होला, अलिकति झर्किन्थ्यौँ होला, ठुलो ठुलो गर्थ्यौँ होला, उहाँलाई पनि नरमाइलो लाग्थ्यो होला। त्यो कारण उहाँले हामीलाई रिस होइन तर सम्हाल्नुहुन्थ्यो। त्यो किसिमको अवस्था एउटा गार्जियनसिप जुन हामीले पाएका थियौँ त्यो चाहिँ अब नहुने हो कि जस्तो लागेको छ। तर पनि हामी उहाँलाई कहाँ छोड्छौँ र, फोन पनि गर्छौँ, यहाँ आउँछौँ पनि, के छ भाउजू कसरी गर्ने सोध्छौँ पनि। र उहाँले मनैदेखि काम गर्न चाहनुहुन्छ।
छठ नेपाल सम्बतको उसमा चाहिँ म शुभकामना दिन चाहन्छु। र म एउटै कुरा अलिकति भन्न मन लागिहाल्यो, म धेरै समय लिन्न। विकास निर्माण भन्नाले हाम्रो परिभाषा के पर्यो भने अहिले जता रेडियो पत्र पत्रिका पढ्यो खालि बाटोघाटोको मात्रै कुरा आउँछ। विकासको क्रममा बाटोघाटो पनि एक महत्त्वपूर्ण नै कार्यक्रम हो। तर म आफू धेरै लामो समय विद्यालयमै अलिकति संलग्न भएको भएर हो कि विद्यालयको चाहिँ कतै कुरै आउँदैन भएको छ। ग्रामीणमा पनि एनआरमा पनि कोठाको अभाव भइरहेको छ अहिले विद्यार्थीको चापले गर्दा। अहिले एनआरपट्टि नै करिब करिब 60वटा कोठा छ। 60वटा कोठा भएर पनि हामीलाई चाहिँ अभाव भइरहेको छ। स्मार्ट टिभीको व्यवस्था गरेको छ हामीले, कति कोठाहरूमा सिसी क्यामेराको जडान गरेको छ, शैक्षिक सामग्रीमा विज्ञानका।
हामीले यहाँ मैले लिस्टै लेखाएको छु। यहाँ बोल्नलाई हाम्रा धनलाल सर, हाम्रा प्रथम सबैजनालाई मैले यहाँ राखेको थिएँ, तर अहिले समयको पाबन्दीलाई ख्याल गरेर मैले अत्यन्तै छोटाएँ। मैले सिधै हाम्रो प्रमुखज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनलाई अनुरोध।
अध्यक्षज्यू, साथमा रहनुभएका तारकेश्वर नगरपालिका उपमेयरज्यू, कार्यकारीज्यू, ग्रामीण आदर्श कलेजका व्यवस्थापन समितिका अध्यक्ष ढक्कल दोज्यू, त्यसै गरी एनआर कलेजका चित्रबहादुरज्यू, ग्रामीण आदर्श कलेजका प्रिन्सिपल राजु ध्वज थापाज्यू र दुवै मेरा दाईहरू यो शिक्षा संस्थामा लामो समय सेवा गर्दै अहिले पनि शिक्षा संस्थामा सहयोग गर्नु प्रथम विक्रम थापाज्यू, धनलाल महर्जनज्यू, त्यसै गरी शिक्षा समितिका सदस्य एवं एनआर कलेज स्कुलका प्रिन्सिपल निर्मला म्यामज्यू र वडा आसीज्यूहरू र वडा सदस्यज्यूहरू, यहाँका भद्र भलादमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट, नगरपालिकाको तर्फबाट हार्दिक अभिवादनसहित नमस्कार व्यक्त गर्दछु। सर्वप्रथम म यो विजयदशमी, अहिले नवरात्र लागिसक्यो, अब आउने गरेको तिहार, छठ पर्व, भिन्तुना लगायतका चाडहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
फोटो लिनु न, मोबाइल देखाएँ मैले। ल
र अहिले मैले थोरै थोरै कुरा राख्छु।
तपाईँले मोबाइल दिनु मैले यतै तपाईँको
तारकेश्वर नगरपालिकामा हामी निर्वाचित भएको 1.5 वर्ष भयो। 1.5 वर्षको बिचमा हामीलाई सुरुमा धेरै चुनौतीहरू थिए।
मेरो मोबाइल
यो नगरपालिका घोषणा भएको 3 वर्ष त भए तापनि यहाँ स्थानीय कर्मचारीहरूबाट, तत्कालीन भएका कर्मचारीबाट व्यवस्थापन गर्ने कुराहरूमा पर्याप्त कर्मचारीहरू पनि थिएनन्, ठाउँको अभाव पनि थियो।
मेरो मोबाइल
त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जानलाई पनि हामीलाई एउटा समस्याको विषय थियो।
फोटो लिनु मात्रै थियो।
सीमित कर्मचारी र सीमित ठाउँको व्यवस्था। धेरै नगरपालिकामा नगरपालिका र वडा कार्यालयले भाडामा खर्च बेहोरेर काम गरिरहेछन्, तर हामीले एकदम दुःख सुखको साथ त्यो खर्चलाई कटौती गर्दै हामी भौतिक निर्माणतिर लाग्ने भनेर रणनीति बनायौँ र असार मसान्तसम्ममा सबै वडा कार्यालय र नगरपालिकाको सानो एउटा बिल्डिङको व्यवस्था गर्ने भनेर लाग्दा लाग्दै पनि विविध कारणले गर्दाखेरि हामी अहिले कार्तिकतिर आइपुग्यौँ।
हाल्नु हाल्नु।
अब पुससम्ममा सबै वडा कार्यालयहरू हामी व्यवस्था गर्छौँ। अब 9, 10 त्यसरी 4 र 5 पनि हामी व्यवस्थापन गर्दैछौँ। नगरपालिकाको सानो एउटा बिल्डिङ तत्कालीन नगरपालिकाको स्रोतैबाट पनि बनाउन लागिरहेको छ। दीर्घकालीन रूपमा हामीले ठुलो एउटा बिल्डिङ बनाएका छौँ, 14 करोड रुपियाँको प्रोजेक्ट बनाएर पेस गरेका छौँ। सँगै मामलाबाट त्यो फाइल भएर अगाडि बढिरहेछ। त्यसका प्राविधिक केही समस्याहरू आएको हुनाले हामी अल्मलिरहेछौँ। हामी यो हिउँदसम्ममा, चैतसम्ममा ठुलो एउटा बिल्डिङको पनि कन्सेप्ट तयार गरेर अगाडि बढ्नेछौँ। र यो नगरपालिकाको काम गर्ने सवालमा हामीले किन ढिला गऱ्यो भने एउटा भौतिक संरचनाको कारणले अर्को पर्याप्त कर्मचारी पनि नभएर, हिजो दुईवटा कर्मचारीले वडा कार्यालय चल्थ्यो भने अहिले वडै पछि चाहिँ अब 3-3 जना कर्मचारी चाहिन्छ। अनि जनप्रतिनिधिहरूलाई पनि एक आपसमा अलि समन्वय पनि हुन्छ, अलि सहजीकरण पनि हुन्छ। केही कुराहरू समस्या पऱ्यो भने एकै ठाउँमा बस्दाखेरि त्यस्तो अप्ठ्यारो पर्दैन, सल्लाह गर्न सल्लाह सुझाव दिन पाइन्छ र एक आपस नहुँदाखेरि अर्कोले निमित्त भएर काम गर्न पनि सहजीकरण गरेका छौँ हामीले। त्यसले गर्दाखेरि जनमासमा केही समयहरू पर्न गएको समस्याहरूमा हामी क्षमा प्रार्थी हुँदै आगामी दिनमा यो 1-1.5 महिनाको बिचमा प्रत्येक वडाहरू व्यवस्था भएर अगाडि बढ्छ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। अर्को कुरा, नेपाल टार एउटा नाका हो, तारकेश्वरको सहर भन्नुपर्छ यसलाई। दुर्भाग्य छ, बल्ल बल्ल हामीले ढलान गऱ्यौँ, अहिले पिचको लागि तयारी गर्दैछौँ, बाटोको स्वरूपहरू साना छन्, तैपनि स्थानीय जनताहरूले 1-1.5 फुट पेटीहरू भत्काएर आफ्ना खालका चाहिँ अनुकूलता बनाउँदै यहाँको जनताहरूले एकदम सहयोग गर्नुभएको छ।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अतिथिज्यू र मेरा आदरणीय बुवा, दुवैजना बुवाहरू र मेरो विकासमा सँगसँगै लाग्ने वडा अध्यक्षज्यू र यहाँ एउटा कार्यक्रम गर्दाखेरि हामी पनि अब यसपटक चाहिँ नि हामी यो वडा सदस्यहरूले नै सिक्नुपर्छ। यो कार्यक्रम चाहिँ नि वडा अध्यक्षले काम गर्दाखेरि सदस्यहरूलाई पनि राखेर गर्नुपर्ने भएको हुँदा सदस्यलाई नै यो कार्यक्रम सञ्चालन गर्न दिउँ भन्ने कुरामा चाहिँ हामीले दिएको छौँ। अत्यन्तै राम्रोसँग राखिन् र अलिकति कुरा चाहिँ नि हाम्रो अलिकति मिस्टेक हुनुभयो, यसमा चाहिँ नि म अध्यक्षको तर्फबाट क्षमा माग्दै जुन कविराज बस्नेतज्यूलाई पनि हामीले अतिथि ग्रहण गराउनु पर्ने थियो र बिना जुन एउटा छाता सङ्गठन यो वडालाई थेकेर बस्नु भएको बिना राणाज्यूलाई पनि हामीले अतिथि ग्रहण गराउनु पर्ने थियो, त्यो पनि हाम्रो मिस्टेक भयो। यसलाई धेरै धेरै क्षमा प्रार्थी मागेँ मैले। र चाहिँ नि हाम्रा विभिन्न ठाउँबाट आउनुभएका चाहिँ नि साथीभाइहरूमा चाहिँ विभिन्न यो हाम्रो पहिलो कार्यक्रम किनभने सिक्ने क्रम भएको कारणले गर्दा हामीले चाहिँ कमी कमजोरी चाहिँ हजुरहरूले माफ गरिदिनुहुन्छ भन्ने कुराहरू राख्दै मैले दुई चार कुरा राखेर यो कार्यक्रम मैले टुङ्ग्याउन गएछु। जस्तो आज तारकेश्वरको 11 नम्बर वडा सुरुमा पनि गन्दा गन्दै एकबाट गन्दाखेरि लास्टमा चाहिँ नि आइपुग्छ। जुनसुकै कार्यक्रम गर्दाखेरि नि यो वडा लास्टमा आइपुग्ने भएको हुनाले आज वडा कार्यालय सर्नलाई चाहिँ नि 11 वडा चाहिँ नि अलिकति अगाडि भइरहेको छ। र अर्को कुरा चाहिँ नि यो वडा कार्यालय बनाउनमा मेरा मित्र साथीहरू नेपाल प्रगतिशील महिला जागरण सेवा केन्द्र यिनको धेरै त्याग छ, धेरै तपस्या छ। यिनीहरू 54-55 सालदेखि चाहिँ नि संस्था चलाएर आइरहेका, यो मन्दिरदेखिको बाटो घाटो हरेक काममा चाहिँ यिनीहरू सहभागी भएर आइरहेका। आज कागजपत्र कति मिलाउन जाने, कति जानेनन्, कति दुःख पाए, कति कराएँ मैले, कति चाहिँ नि हाम्रो कार्यकारी सरबाट गएँ, कति उमेरका जान्छु, कति प्राविधिकमा जान्छु गरेर कम्तीमा यो काम चाहिँ आज सफल भएकोमा यी दिदीबहिनीहरूले कति पनि हरेस नखाई, कति पनि नहटिकन यो कार्यक्रम, यो वडा र यो चाहिँ नि प्राङ्गण र यो पर्खालहरू सबै लगाउनमा सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद मैले यो दिदीबहिनीहरूलाई दिएँ। र अर्को कुरा मैले विकासका कुरा चाहिँ राखिनँ किनभने मेरो सदस्य प्रज्वल भाइले राखिसक्नुभयो, यतापट्टि म गइनँ, समय छोटो छ। र अर्को कुरा मैले पत्रकारलाई पनि निवेदन गरेँ, मैले छुट्याएको भए मैले माफ पाउनु है। मैले भन्दै मैले कुराहरू चाहिँ राखेन। जस्तै महिलाको एउटा छाता सङ्गठन छ, हाम्रो महिलाको कार्यक्रम जति हामी महिला सदस्यहरूलाई एउटा ऊर्जाशीललाई साथ लिएर महिला साथीहरूलाई सदस्यहरूलाई दिएको छु, विकासको काम प्रज्वललाई दिएको छु। र जुन अफिसियली कामहरूमा पनि मलाई धेरै सघाउँछ यो भाइ, यो भाइले चाहिँ मलाई नभए मलाई अलिक गाह्रो पनि पर्ने थियो होला। जस्तो म सङ्गठन पो चलाएर आएँ, मैले यो प्रशासन त मैले चलाएको थिएन, तैपनि मैले जानी नजानी चाहिँ नि मैले यो प्रशासन चलाउने चाहिँ नि कोसिस गरिरहेको छु। मेरा कमी कमजोरी भए चाहिँ मेरा साथीहरू, मेरा वडावासीहरूले मलाई सुझाव सल्लाह, मेरा अग्रज बुवाहरूले चाहिँ नि तैँले गरेको यो कमजोरी भयो, तेरो चाहिँ नि यो ठाउँमा चाहिँ राम्रो भयो, कमी कमजोरीलाई औँलाइदिने र सुझाव सल्लाहहरू दिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। आजसम्म कति विकास भए, कति चाहिँ नि कमजोरी रहे भन्ने कुराहरूमा। र अर्को कुरा बालबालिकाहरूको पनि, बालबालिको चाहिँ नि एउटा तारकेश्वरको महिलाको चाहिँ नि म एउटा संयोजकको नाताले बालबालिकाको पोहोरको साल चाहिँ नि मैले यो चाहिँ नि यो कार्यक्रम पर्खाल लाउने कार्यक्रम अलिकति छोटै भएको थियो भने यसपालि चाहिँ मैले स्कुलतिर लगानी गरिदिनुहोस्, किनभने स्कुलमा चाहिँ नि टोयलेट अलिकति फोहोर देखिएको चाहिँ नि बुवाहरू लाग्नु भएको छ, कहाँ कहाँबाट अन्त अन्तबाट पैसा ल्याउनु भएको छ। यसपालि पैसा छैन भने अलिकति छोडै थोरै भए पनि मैले राखेर अलिकति राख्थेँ। अर्को साललाई चाहिँ नि त्यो स्कुल क्याम्पसलाई पनि हामी पनि सोच्ने छौँ भन्ने कुराहरू राख्दै र सहरी स्वास्थ्यमा पनि हाम्रा साथीहरू सबैले सघाउनु भएको छ, जस्तो सुदीप घिमिरे, चाहिँ नि गौरव थापा, के अरे बस्नेत, कविराज बस्नेत लगायत बिनाहरू सबैले गर्दाखेरि यो सहरी स्वास्थ्य सबैको भन्दा पहिला हामी कहाँ यहाँ आइपुगेको।
गौरव
मलाई सबैको सहयोग छ, मलाई सबैले माया गर्छन्, किनभने होला कोही कोही बेला म पनि मान्छे हुँ, कमजोरी हुन्छ होला, त्यस कुरालाई चाहिँ हजुरहरूले मनन नगर्नु होला भन्ने कुराहरू राख्दै यो कार्यकाल चाहिँ नि हाम्रो दसैँ पछाडि मात्रै हुन्छ। यो दसैँ अगाडि चाहिँ हामीले भेटघाट गरौँ, कार्यक्रम पनि एउटा राखौँ भन्ने उद्देश्यले राखेको। आज अलिकति कार्यक्रम ढिलो हुन गएको हुँदा हामीले सोचे जस्तो कार्यक्रम अलिक गर्न नसकेमा पनि मैले पुनः क्षमा माग्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हस्, नमस्कार।
सबैजनालाई नमस्कार। तारकेश्वर नगरवासीहरूलाई तारकेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विजयादशमी, शुभ दीपावली, छठ पर्वको उपलक्ष्यमा धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सबैजनामा भगवान् मनमा सकारात्मक भावनासहित आओस् भन्ने पनि सबैजनालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते।
सम्पूर्ण परिवार हैन, सबै विद्यार्थी भाइ बहिनी सम्पूर्णलाई चाहिँ शुभकामना।
दशमी, तिहार, छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण नगरवासी, शिक्षा क्षेत्रमा सम्बन्धित व्यक्तित्वहरू सबैलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार। आउँदो विजयादशमीको शुभकामना सदा तारकेश्वरवासी, देशवासी र सम्पूर्ण दाजुभाइ, बुबा, दाजु, मुमा, दिदीबहिनीमा यो आउँदै गरेको हाम्रो महान चाड विजयादशमीको ले सबैलाई शान्ति दियोस्, सबै कुराले चाहिँ हजुरहरूको मनमा शान्ति आओस् र देवीले सबैलाई कल्याण गरून्। यस्तो चाहिँ नि हामीले जुन अहिले मान्दै आएका हाम्रा हिन्दू धर्मको कुराले सबैको मनस्थिति मन मस्तिष्कमा बसोस्। यो चाड, यो परम्परा सधैँभरि राम्रो गरी मनाउनुहोस्, आफ्नो गच्छे अनुसार मनाउनुहोस्, अरूको तडक भडकमा नलाग्नुहोस्, आफूसँग कति छ गच्छे त्यही सीमित मात्रामा मनाउनु होला।
छठ, दीपावली र नेपाल संवतको समेत शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
शुभकामना भन्नु पर्यो।
यो विजयादशमीको शुभकामना र साथसाथै आफ्नो गच्छे अनुसारको चाहिँ चाडपर्व मनाउनु होला र अरूको देखासिकी गरेर चाहिँ होइन, आफ्नो घाँटी हेरेर हाड निल्नु होला र भन्दै यति भन्दै मेरो।
इन्टरभ्यू दिन तारकेश्वर नगरपालिका वडा नम्बर 11 र तारकेश्वर नगरपालिका लगायत सम्पूर्ण वडावासी, वडाको व्यक्तित्वहरूलाई यो नयाँ के अरे यो विजयादशमीको पावन अवसरमा र छठ पर्व शुभ दीपावलीको म तारकेश्वर नगरपालिकाको जनप्रतिनिधि वडा सदस्य प्रज्वल विक्रम थापाको व्यक्तिगत तर्फबाट सम्पूर्ण तारकेश्वर नगरवासीलाई यो विजयादशमीको शुभकामना।
यहाँहरू सबैजनालाई नमस्कार। अहिले आउँदै गरेको हाम्रो हिन्दूहरूको महान चाड विजयादशमी, शुभ दीपावली, छठ पर्वको उपलक्ष्यमा स्वदेश विदेशमा बस्नुहुने हाम्रो तारकेश्वर नगरपालिका सबै हाम्रो नेपालीहरूलाई म निता खड्काको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। गयो दसैँ ऋण बोकाई भन्ने उखानलाई भोग्न नपरोस्। हामी सबै नेपालीले आफ्नो गच्छे हेरेर चाडबाड मनाउने बानी बसालौँ। हस्त, धन्यवाद।
सालको विजयादशमी, छठ पर्व र शुभ दीपावलीको सुखदमय शुभकामनासहित हार्दिक बधाई सम्पूर्ण 11 वडा वासीहरूलाई।
सालको विजयादशमी, शुभ विजयादशमी, शुभ दीपावली, छठ पर्वका उपलक्ष्यमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो 11 नम्बरको वडा तारकेश्वर 11 नम्बर वडाबाट सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सालको दसैँ, तिहार, नयाँ साल, छठ पर्वको उपलक्ष्यमा सम्पूर्ण देशवासीहरूमा, दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।